सोची गर्छु, खुसी भर्छु, आफ्नै बाटो हिँडिरहेको थिएँ, दुःख सुख घाम छाया यतै बाँच्न सिकिरहेको थिएँ, खुसीको खोजमा खुसीहरू बिकिरहेको थिएँ, भविष्य किन्न वर्तमानलाई धितो राखेँ, बाउआमाले पढाउन ऋण झिक्न सोचिरहेको थिएँ, बहकिन्थ्यो मन आफ्नो जिम्मेवारी भुलिरहेको थिएँ।
जोडले जोडले। So hey everyone, welcome to my new vlog होइन। हजुरलाई चाहिँ मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ होइन केटाहरू आइरहेको छन् होइन, दुइटा मेरो साथीहरू होइन, एउटा चाहिँ अरुण अनि चाहिँ अर्को चाहिँ कुबेर होइन। अनि त्यसपछि हाम्रो चाहिँ एउटा प्लानिङ छ। आफ्टर लङ टाइम के हो भने अब यहाँ पुरै भ्लगिङ चलिरहेको छ। के हो भने 1K पुरै सेलिब्रेसन भइरहेछ। के हो यहाँ 1K celebration भइरहेछ। ओके यार, धेरै पछि मिट भयो यार, गले लगाऊ यार। चाहिँ आज चाहिँ मेरो साथी होइन चाहिँ गर्छु भन्छ भ्लगिङ। सो उसले चाहिँ मस्त, ऊ चाहिँ अलि एक्स्ट्रा अर्डिनरी हो भ्लगिङमा, मजाले गर्छ उसले।
हेलो गाइज, तपाईँहरूलाई देवाजीको भ्लगमा स्वागत छ। म आज देवाजीको भ्लगमा आइसकेको छु तपाईँहरूलाई मनोरञ्जन दिनको लागि।
ओहो ओहो, अगाडि हेर मुला, यो मान्छे गयो।
इसमें अरुण अवस्थी। ल आज हामी तिनजना मिलेर मोहना नदीतिर गइरहेको छौँ। देवाजीले भनेको छ कि उसले प्र्याङ्क गर्छ, तर म चाहिँ एज अ क्यामराम्यानको रूपमा गइरहेको छु।
Yeah, so nice prank, man.
आज देवाजीले नेक्स्ट लेभल प्र्याङ्क गरिरहेको छ।
Yeah.
के प्र्याङ्क गर्छ त्यो हेर्नको लागि भिडियो लास्टसम्म हेर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला। ल हामी यस्तो सुनसान ठाउँबाट जाँदैछौँ। केटाहरू देउबाजी हाम्रो लागि वेट गरिराख्नु भएको थियो। हामी चाहिँ उताबाट आयौँ, भेट्यौँ र हामी अहिले हिँडिरहेको छौँ।
Chill para, man, chill para.
ल अब दिउँसोभरि धनगढीको गर्मी तपाईँहरूलाई थाहा छँदैछ केटाहरू, तिमीहरूलाई थाहा छ कि छैन दिउँसो गर्मी कस्तो हुन्छ?
त्यो पनि आइदियो होइन।
हिजो राति फेरि बत्ती थिएन, रातभरि गर्मीले पगाल्यो। त्यही भएर आज यस्तो माइन्ड फ्रेस गरौँ भन्ने उद्देश्यको साथ हामीहरू यता हिँडिरहेका छौँ।
फुल कन्फिडेन्सका साथ, वाह।
र देउबाजीलाई चाहिँ फुल कन्फिडेन्स छ प्र्याङ्क गर्नको लागि, बबाल प्र्याङ्क गर्छ। ल हेरौँ।
तर होइन गाइज, यो दोस्तले मलाई होइन डिमोटिभेट हानिदिइरहेको छ क्या, नगर भनेर मा कसम। अनि मलाई ल्याङ भइरहेछ क्या।
मैले डिमोटिभेट गरेको होइन, प्र्याङ्क गर्दाखेरि कस्तो सिचुएसन आउन सक्छ भनेर भनेको।
Yeah, I know, he is also right होइन, बट यार थोड़ा ईगो को हर्ट हो जाता है ना, क्या करे, लेकिन अच्छा है, सजेसन दिया, thank you friends.
Prank हेर्न त मजा आउँछ, तर प्र्याङ्क गर्दाखेरि जसको माथि हामी प्र्याङ्क गर्छौँ उसलाई चाहिँ के हुन्छ के बुझेको हुँदैन यताको लोकलहरूले, फेरि गाह्रो पर्छ कि भन्ने कुरा गरेको थिएँ मैले। देउबाजी त केही मतलब छैन, बाल भएन, पुरा कन्फिडेन्ट मान्छे, नेक्स्ट लेभल कन्फिडेन्ट मान्छे, गर्छु भनेर पुरा हिम्मतको साथ हिँडिरहेको छ। ल ठिक छ, best of luck। ल केटाहरू बेस्ट अफ लक लेखिदिनु कमेन्टमा, अनि लास्टमा कस्तो भयो प्र्याङ्क भन्नु होला।
So guys होइन, अब के गर्ने, अब त्यस्तै हो पारा।
ल
अनि सेयर सब्सक्राइब भन्ने कुराहरू के हो भने केटाहरू गर्दैन हो,
सेयर सब्सक्राइब, अब पुरा बबाल प्र्याङ्क आउँछ भने गर्ने, नत्र बबाल प्र्याङ्क भएन भने
मनपर्छ भने गर्दैन गाइज, नत्र बाल भएन।
बबाल प्र्याङ्क हुँदैन भने केटा हो अनसब्सक्राइब हानिदेऊ।
या
अनि देउबाजी पुरा रिस उठेर दामी प्र्याङ्क ल्याउँछ अघिल्लो चोटि। त्यस्तो हो नि त तरिका, हो कि होइन केटाहरू? तिमीहरू कमेन्ट हानिदेऊ ढक्का ढक्क, फेरि फेक आइडी बनाएर जे पायो त्यही कमेन्ट नहान है। को को केटाहरू सङ्गम हो या को हो, पुरा को को हान्छ तिमीहरू मुला, तिमीहरू पुरा खतरा कमेन्ट हान्छ फेक आइडी बनाएर। देउबाजी पुरा यता बाख्राहरू पुरा यस्तो चराउने रहेछ। हाम्रो कुबेरका खजाना पछाडि आउँदैछ। हामी पुरा हाफ प्यान्टमा हिँडिरहेछौँ।
This is my favorite.
अब यता देउबाले प्र्याङ्क कस्तो गरेको छ भनेपछि एउटा पसलबाट होइन तरबुज उठाएर भाग्ने क्या। ल केटाहरू हाम्रो के भयो भनेपछि अब देउबाजीले पुरा प्र्याङ्क गर्छु भनेर आएको थियो। अनि हामीहरू पुरा तयारीमा गइरहेको थियौँ होइन। त्यसपछि म चाहिँ पुरा एज अ क्यामराम्यान रेडी थिएँ। अब प्र्याङ्क गर्नको लागि एउटा देउबाजीले अगाडिदेखि प्लान बनाएको थियो कि यस्तो मान्छे भयो भने प्र्याङ्क गर्छु भनेर। अब यता सिचुएसन पनि अगाडिदेखि सोचेर राखेको थियो। यता आएपछि अब त्यस्तो इन्भाइरोमेन्ट भएन, सिचुएसन भएन, प्र्याङ्क गर्ने खालको मान्छे भेटिएन।
देउवाको मुड हेर न।
त्यसपछि प्र्याङ्कहरू हामीले क्यान्सल गर्नु पऱ्यो। त्यसपछि देउबाको मुड हेरेर पुरा मुड अफ भएर, अनि अफ भएको बत्ती कस्तो हुन्छ बिना लाइटको त्यस्तो भइरहेछ अहिले देउबाजी। अब हामीले चाहिँ अब प्र्याङ्क क्यान्सल भयो, प्लान ए त्यो थियो, अब प्लान बी चाहिँ अब आइडिया आइसकेको छ।
प्लानिङ बी भइरहेछ, अब प्लानिङ बी what
अब हामी
guys होइन, यहाँ चाहिँ के हो भने रियालिटी के हो भनेपछि यहाँ चाहिँ क्यामेरा चाहिँ लुकाउने चाहिँ ठाउँ छैन क्या। अनि यहाँ चाहिँ लुकाउने ठाउँ नभएर चाहिँ अनि एक दुईवटा मात्र पसल छन् कि कहाँ गर्ने, एक दुईवटा क्लिपले के हुन्छ गाइज, अनि चार पाँचवटा क्लिप भएछ अनि प्र्याङ्कको भिडियोको पनि मजा आउँछ गाइज। सो
अब यस्तो भइसकेपछि अब हामीले यस्तो के गर्ने भनेपछि अब केही किनेर नदी पारी अथवा जङ्गलतिर गएर यसो खाएर, केटाहरू तिमीहरूले पहिलाको भिडियो हेरेको भए थाहा हुन्छ, हामीले पुरा काँक्रा खाएर गएका थियौँ होइन। अब काँक्रा हामीले खाइसक्यौँ, काँक्रा हामीले अब खाइसक्यौँ।
कुकुम्बर पार्टी छ, सर्च गर्नु
अब के गर्ने भनेपछि वाटरमेलन लिएर जाने, यसो गएर खाएर, यसो इन्डिया गएर खाएर मोज गरेर आउने। अब हामीले पुरा वाटरमेलन झिल्लीमा टुक्रा
मकै चोराउनु
गाइस।
टुक्रा बनाएर ल्याइसकेका छौँ।
मकै चोराउनु क्या?
हामी यहाँ मोहना नदी पुगिसकेका छौँ केटाहरू तिनजना मिलेर। पुरा नदीमा पानी चाहिँ फोहोर नत्र देउबाजी डाइभ हानिदिन्थ्यो क्या
लास्ट फोर रहेछ गाइस।
त्यो दामी सिन आइरहेको छ।
नदीमा पुरा। केटा हो हामी त पुगिसक्यौँ त यार, पुरा बबाल देखिरहेछ।
खतरा सिन भइदिइहाल्छ नि। खै त खै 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 देखाउनु।
दामी, पछाडि हेर न त्यहाँ।
वाह वाह वाह
ओ my गड, बबाल छ गाइस, बबाल
बबाल यार,
है। यहाँ सिन सही छ कि।
ल त
यस्तो दामी ठाउँ पुगियो यार, मजा आउँछ क्या यो ठाउँमा आउन।
भित्रमा भित्र बस्छ त
पुरा नदी हावा चल्दो रहेछ, मजा आउँछ यार। फेरि देउबाजीसँग आयो भने अर्कै मजा आउँछ क्या। देउबा पुरा प्र्याङ्क स्टार, पुरा भ्लगर, देउबाजीको नाम रोसन भइसक्यो यता। केटाहरू तिमीहरू कमेन्ट गरिदेऊ त, देउबाजीलाई पुरा मोटिभेट गर्नु पऱ्यो प्र्याङ्क ल्याउनलाई। आजको प्र्याङ्क क्यान्सल भयो, देउबाजीले राम्रो इन्भाइरोमेन्ट भेटाएन के प्र्याङ्क गर्नको लागि। पुरा पसलमा दोकानमा बड्डाहरू रहेछन् यार, बड्डाहरूसँग के प्र्याङ्क गर्ने भनेर। अलिक तरुनो मान्छे चाहियो, पुरा केटीहरू भयो भने देउबाजीलाई मजा आउँदो रहेछ।
तरुनी न तरुनो तरुनी।
नै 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 देउबाजीलाई पुरा केटीहरू भयो भने मजा आउँदो रहेछ होइन। आज केटीहरू भएनन्, त्यही भएर देउबाजीलाई मजा आएन प्र्याङ्क गर्न, त्यही भएर क्यान्सल गरिदियो।
अँ त्यहाँदेखि चाहिँ सिक्छ नि
अब हामी पुरा तरबुजा लिएर पिस बनाएर हिँडिरहेछौँ।
गाइस। तरबुज तरबुज पार्टी है अस्ति यहाँ हेर।
अब पुरा तरबुजा खाने हो हामी, पुरा स्पोर्टमा गएर तरबुजा खाने हो।
सो गाइज होइन, हजुरहरूले चाहिँ अस्तिको चाहिँ हाम्रो कुकुम्बर पार्टी हेर्नु भएको छैन भने त्यसलाई हेर्नुहोस् होइन। अस्ति पनि हामीले गरेको थियौँ र आज कुकुम्बर नभएर आज चाहिँ युनिक तरबुज अनि त्यसपछि वाटरमेलन पार्टी हुन छ गाइज।
ल म तिमीहरूलाई यस्तो सिन देखाउँछु केटा हो, कस्तो छ यताउता।
ल गाइज केटा हो, पुरा बब्बाल ठाउँ छ, तिमीहरूलाई एकचोटि म देखाउँछु है। यो चाहिँ नदी भइहाल्यो, पुरा बब्बाल। उता जङ्गल चाहिँ इन्डियाको होइन। यो नदी चाहिँ पानी चाहिँ कम छ, अलिक फोहोर पनि जस्तो छ, त्यही भएर देउबाजीले डाइभ हानेन के, नत्र देउबाजी पुरा जम्प गरिदिन्छु नदीमा, नुहाइदिने भनिरहेको थियो। यस्तो फोहोर पानीमा के नुहाउने, ननुहाउ भनी भने हो मैले त। ठिकै छ, पानी फोहोर रहेछ, कम रहेछ, त्यही भएर नुहाउने प्लान पनि क्यान्सल। स्विमिङ पुलमा जाने भनेको देउबाजीसँग के हो यार, देउबाजी नजाने भन्छ, त्यही पनि ठिकै छ। साँझ पख मजा आउँछ। केटाको गीत पनि सुनाइदिनु पऱ्यो नि त होइन, त्यस्तै के मजा आयो त। हल्का कुराकानी गर्नु पऱ्यो, गीत सुनाउनु पऱ्यो, इन्टरटेन गराउनु पऱ्यो।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रका गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना, हो तिमी नजिक आऊ न, अझै नजिक आऊ न। केटाहरू पुरा साइकल राखेर रोकिसके, अब यहाँनिर बसेर सायद खाने प्लान होला। ठिकै छ, बस्ने हो, खाने हो, अनि एकछिन रेस्ट गरेर फर्किने हो। ल यिनीहरू चाहिँ पुरा खान सुरु गरिसके यिनीहरू अब होइन।
बहुत मिठो छ गाइज होइन।
दामी छ, दामी
पुरा कस्तो छ केटा हो, मिठो छ, मजा आउने हो? गुलियो छ कि छैन? गुलियो छ।
अरे तिम्रो यति खान सक्दैन होला थियो तिम्रो।
ल ल म पनि जोइन गर्छु है त। ल केटा हो, ल केटा हो, हामी चाहिँ पुरा बसेर खाइरहेछौँ।
वाह यार,
केटाहरूलाई पुरा खाने मन लागेर पसलमा गएर किनेर खाइहाल्नु, हामी तिमीहरूलाई यताबाट दिन सक्दैनौँ है। पसलमा जाने, किन्ने, खाने, पैसा छैन भने पुष्कर देवालाई माग्ने, जाने, खाने।
दामी दामी।
अब हामीहरू यता खाँदैछौँ, पुरा मजा आउँछ नि त यार।
पुरा मिठो छ यार, लास्टै मिठो छ नि होइन।
अब कस्तो छ है म भन्छु अब केटाहरूलाई, कस्तो छ, मिठो छ कि छैन? ओ मा, अति मिठो छ यार।
तो कैसा लगा?
मैले त महँगो किन हो भनेको त मिठो पो रहेछ पो।
उतापट्टि अलिक सस्तो मिल्छ क्या, 10 रुपियाँ सस्तो। लास्टै मिठो छ यार, गुलियो। यो कस्तो हुन्छ क्या, टक्क खाएर हुन्छ नि त, स्पिड जान्छ, टक्क मस्त देखिन्छ क्या। गमागम गमागम खाएर देखिन्छ क्या। मिठो रहेछ तर यार। अरुणजी पुरै टोलै खाइदिनु लाग्यो क्या। दानाहरू भयो क्या। एक नम्बर गाइस, बिचमा दामी आयो। बिचमा दामी आयो। अरूमा त पानी छ जस्तो। ब्लडलाई चाहिँ बढाउँछ क्या। तिमीले दिनुपर्छ अलिक ठाउँ भने मैले। त्यही त। ल गाइस, एउटा सिद्धो। गाई एउटा सिद्धो होइन, भर्खर यहाँ दुइटा सिद्धिसकेको छ मैले। तरिका हो नि त यार। कस्तो छ बाफ्रे।
खसिहाल्यो यार, अब के खाने। टाटा भाइ, गुड नाइट। ल केटा हो, हामीले तरबुजा खाएर अब साँझ पनि परिहाल्यो होइन। अब केटाहरू हामी फर्किरहेको अवस्था, पुरा रेस्ट पनि भयो, रिफ्रेस पनि भयो, गर्मीबाट राहत पनि मिल्यो, तरबुजा पनि खाइयो, देउबाजीसँग घुमियो डुलियो, मजा आइयो। ल केटाहरू पुरा साइकल चलाउँदै हिँडिरहेको, इन्डियाको बोर्डर नजिक पुगेर आएको।
गाइज घुम्ने साँझ साँझ घुम्ने काम गर गाइज होइन। फिजिकल एक्सर्साइज मोस्ट इम्पोर्टेन्ट चाहिँ हेल्थ हो गाइज होइन। त्यही भएर म चाहिँ फर्स्ट म चाहिँ रिकमेन्ड चाहिँ हेल्थलाई फोकस पनि गर्छु।
केटाहरू तिमीहरूलाई देउबाजीको ब्रह्मचारी कस्तो लाग्यो? त्यो भिडियो तिमीहरूले हेऱ्यौ कि हेरेनौ?
ओ त्यहाँ भिडियो पनि छ हेल्थ सम्बन्धी,
गएर हानिदेऊ त, कमेन्ट हानिदेऊ त यसमा देउबाजीको। अनि त्यो पार्कमा प्र्याङ्क गरेको कस्तो लाग्यो, त्यसपछि अत्तरिया भ्लग कस्तो लाग्यो केटा हो, कस्तो लाग्यो पुरा भनिदिने क्या, म डङ्गाडङ्ग हानिदेऊ न कमेन्टहरू।
भोलि पनि
अनि यो सङ्गमले हो कि किरणले हो कि त्यो चौधरीले हो कि जेनिसले हो कि कसले पुरा फेक आइडी बनाएर भक्क भक्क कमेन्ट हानिरहेको छ क्या। त्यो कसले हो देउबाजी पुरा तनावमा को गरिरहेछ यो यार भनेर पुरा देउबाजी सोचमा डुबिरहेको हुन्छ होइन।
नेगेटिभ कमेन्ट।
केटाहरू भनिदेऊ त, कमेन्ट हानिदेऊ त। त्यो भोसडी के भनेर, भोसडी के हो के हो, एउटा आइडी छ के, कसको हो त्यो, कसले कमेन्ट गरेर आएको छ त्यहाँबाट, देउबाजीलाई भनिदिनु पर्यो। देउबाजीलाई त्यति कमेन्टले पुग्दैन के, अझै त्यस्तै टाइपको 10-15वटा आइडी बनाउने, डङ्गाडङ्ग कमेन्ट हानिदिने।
ओ गाइज मलाई चाहिँ नेगेटिभ कमेन्ट पनि मनपर्छ गाइज, हान्नु होला, तर कमेन्ट मात्र हान्नु पर्यो, गर्दा उडाइदिनु पर्यो गाइज, गर्दा के त्यो फैलाइदिनु पर्यो।
देउबाजीलाई सुन्यौ नि केटाहरू, केटाहरू सुन्यौ कि नै? देउबाजीलाई नेगेटिभ कमेन्ट पनि साह्रै मनपर्छ अरे। केटाहरू डङ्गाडङ्ग डङ्गाडङ्ग कमेन्ट हानिदेऊ त। मैले ABCD FGH IJKL हान्ने थिएँ नि, यसको भ्युजभन्दा बढी कमेन्ट पुगाइदिएको थिएँ क्या देउबाजी पुरा मक्ख त्यो देखेर। ल अब लास्टचोटि के भन्छु भनेपछि आजको भिडियो यति नै, आजको भिडियो यति नै।
सबलाई देखाउ न, सबलाई देखाऊ
अब हामी दोस्रो भिडियो पनि लिएर आउनेछौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? दामी नलाग्यो भए रिस उठ्यो, पुरा बेकार भिडियो बनाउँछ भनेर रिस उठ्यो, कुट्ने मन लाग्यो भने देउबाजीले कुट्ने होइन, सब्सक्राइब रातो बटन होला, डङ्गाडङ्ग हानिदिने क्या त्यहाँमा,
कमेन्ट हान्नु, त्यो जम्मै फ्रस्ट्रेसन सब निकाल गाइज होइन।
सब्सक्राइब बटनमा डङ्गाडङ्ग हानिदिने। तिमीहरूलाई फेरि टाइपिङ आउँछ किन नेपाल पुरा किबोर्डमा टाइपिङ गर्न, टाइपिङ गरेर कमेन्टमा हानिदिने क्या डङ्गाडङ्ग।
या सो गाइज अब लङ पनि भिडियो हुन थाल्यो होइन गाइज।
अब देउबाजीलाई पुरा लाइक आउँदैन, भिडियोमा लाइक आउँदैन अरे। लाइक केटा हो, आज मैले भ्लग बनाएको छु केटा हो, लाइक हानिदेऊ त।
नै गाइज मैले चाहिँ यस्तो केही भनेको छैन गाइज,
सबजना जति भ्युज आउँछ त्यति लाइक पनि आउनु पऱ्यो है,
लाइक आउनु पऱ्यो। अनि त्यो हामी चाहिँ अर्को भ्लगमा भेट्नेछौँ।
लाइक हानिदेऊ। त्यसपछि कमेन्टमा फेरि के लेख्नु पर्दैन के, ABCD EFGH Deubaji खिएच सिएच देउबा भ्लग जिन्दाबाद